मसीह। पास्टर टिमोथीले धेरै कुरा त क्लियर गरिसक्नु भएको छ। फेरि पनि जब हामी सारपत्रलाई, विश्वासको सारपत्र हेर्छौँ अथवा विश्वासको स्वीकृतिलाई हेर्छौँ भने हामी यो पनि थाहा गर्नुपर्छ कि यो बाइबल होइन, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको होइन। अनि यसै कारण यो आफ्नै सन्दर्भभित्र एउटा समस्याले उब्जाएको उत्पादनहरू मात्र हुन्। अनि अघि भन्दै थियो कि यहाँ विभिन्न समस्याहरू थियो। अनि जब हामी विश्वासको सारलाई हेर्छौँ भने यो प्रेरित, हामी भन्छौँ प्रेरितहरूको विश्वासको सार, प्रेरितले लेखेको होइन, तर जुन विश्वास प्रेरितहरू थिए त्यो आधारमा लेखेको। यो लगभग दोस्रो शताब्दीको अन्ततिर लेखिएको, जहाँ चाहिँ कतिवटा समस्याहरू आइरहेको थियो। अनि एउटा बुनियादी विश्वासको आधार बताएको छ। अनि त्यहाँ संक्षिप्त अति नै छोटकरीमा 12वटा विशेष विशेष बुनियादीलाई लेखेर मात्र लेखेको छ। कारण त्यो एउटा सुरुको प्रारम्भिक विश्वासीहरू थिए जो चाहिँ साधारण विश्वासमा बढ्नुपर्ने थिए, अनि त्यही कुरालाई लिएर ती लेखिएका हुन्। अब बादमा गएर त्यसको बादमा जब 323मा जब नाइसियाको क्रिड लेख्यो, जो चाहिँ नाइसियाको 325को सभामा पारित गर्यो, त्यहाँ फेरि अर्कै समस्या थियो। अनि यसै कारण परिस्थितिहरूमा सन्दर्भले उब्जाएको समस्याहरूलाई समाधान गर्नको निम्ति यो लेखिएको हो। तर त्यो कुरा हुँदा हुँदा हामी यो पनि जान्नुपर्छ कि यो सम्पूर्ण छैन, कारण यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखेको धर्मशास्त्र जस्तो होइन, तर त्यसको आधारलाई लिएर विश्वासमा हामीलाई बढाउनको निम्ति लेखेको यो चाहिँ एउटा हामीलाई दिएको एउटा यन्त्र हो, जसको उपकरणद्वारा, जसको प्रयोगद्वारा हामी विश्वासमा बढ्न सक्छौँ। यो कुरा हो। अब यो चाहिँ अघि मानव नमान्नु भने त्यो यो चाहिँ अति नै जरुरी छ। किन भन्दाखेरि यो दुईवटा जुन चाहिँ छ, प्रेरितहरूको विश्वास र नाइसियाको विश्वास, यो चाहिँ साधारण बुनियादी विश्वास आधारहरू हुन्। केवल यो चाहिँ हामी प्रेसबिटेरियन मण्डली मात्र होइन, तर हरेक विश्वासीहरूले नै यो लिनुपर्छ। किनभने यो चाहिँ एउटा फाउन्डेसनल, एउटा प्रारम्भिक अनि बुनियादी इसाई विश्वासको आधारहरू हुन्, जहाँ चाहिँ सबै विश्वासीहरूले यसलाई लिनुपर्ने हुन्छ। तर मुख्य कुरा हामी पनि थाहा गर्नुपर्छ, हामीले यो सारपत्रहरूलाई हाम्रो आधार बनाउँदा बनाउँदै पनि हामी पनि थाहा गर्नुपर्छ कि यो सिद्ध अनि पूर्ण छैन। अनि यो मानिसहरूले हो, अवश्य नै यो मानिसहरूलाई परमेश्वरले चलाउनु भएको छ। ती मानिस जसले मण्डलीको समस्यालाई देखेर आफ्नो समय दिएर, आफ्नो बाइबलीय ज्ञानको लगानी दिएर, समयको लगानी दिएर हाम्रो फाइदा, हाम्रो आत्मिक उन्नति अनि फाइदाको निम्ति लेखिएको हो भन्ने कुरालाई हामी लिनुपर्छ। तर त्यो कुरा लिँदा लिँदै हामी पनि थाहा गर्नुपर्छ कि यो परमेश्वरको शास्त्र होइन, कारण यो चाहिँ समस्याले उब्जाएको एउटा प्रतिफलहरू मात्र हुन्। यो कुरा छ है। अरू
एउटा सानो क्लियरिफाई सानो गर्नु मन पऱ्यो मलाई कि के हो भन्दाखेरि, सरी, मैले फेरि त्यहाँ बस्दाखेरि सोचेँ, उहाँले भन्दै गर्दा सोचेँ कि पुरानो के अरे इसाई इतिहासमा, हाम्रो क्रिस्चियन हिस्ट्रीमा विश्वासको सारलाई चाहिँ बप्तिस्माको अगाडि उसलाई त्यसबाट शिक्षा दिएर उसले मनन गर्थ्यो। बप्तिस्माको अगाडि, नयाँ विश्वासी बप्तिस्माको अगाडि उसले कण्ठस्थ गरेर मनन गरेर त्यस पछाडि मात्रै उसलाई बप्तिस्मा गरिन्थ्यो। अनि नाइसिन विश्वासको सार चाहिँ प्रभु भोजको बेलामा उसलाई मनन गराइन्थ्यो, सिकाइन्थ्यो, अनि एउटा शिक्षा दिएर त्यस पछाडि गर्ने। त्यस कारण दुइटै प्रयोग गर्थ्यो। अनि अब हामीले त त्यसरी गरेका छैनौँ, तर खास गरी चाहिँ बप्तिस्माको अगाडि चाहिँ प्रभु भोजलाई, ए सरी, यो प्रेरितहरूको विश्वासको सारलाई, अनि प्रभु भोजको अगाडि नयाँ प्रभु भोज लिनेहरूलाई प्रभु भोजको अगाडि चाहिँ नाइसिन विश्वासको सारलाई प्रयोग गरिन्थ्यो। यो चाहिँ तपाईँहरूलाई सानो जानकारी।
अरू छ तपाईँको अरू? फ्लोर छ, अझ अरू केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुनेछ। धेरै धेरै पिरियड अफ, एउटा के भनौँ, एउटा च्यालेन्जिङ पिरियडहरू प्रेसबिटेरियन मण्डलीले चाहिँ भोग्न परिराखेको थियो अनि अहिले पनि भोगिराखेको छ। अनि त्यो च्यालेन्जिङको पिरियडहरूमा प्रेसबिटेरियन मण्डलीले एउटा डकुमेन्टेड एउटा स्टेटमेन्ट अफ फेथ, हामी एज अ प्रेसबिटेरियन हामीले के विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो समय समयमा चाहिँ त्यो अब त्यो उत्पन्न भयो के। अनि केवल अब प्रेरितको विश्वासको सार मात्र होइन, अब एउटा नाइसियामा भएको एउटा सभा, काउन्सिल अफ नाइसियाको सभा भयो। त्यसको बादमा फेरि चाल्सेडियन, अघि यहाँ हाम्रो पास्टर तिमोथीले के अरे पवित्र आत्माको कुरा गर्नुभयो, चाल्सेडियनको त्यो समस्याको कुरोहरू। अनि जब प्रेसबिटेरियन मण्डली गठन भयो, एउटा के भन्नु, एउटा अर्गनाइजेसन स्ट्रक्चरमा बिस्तारै फर्म हुँदै गयो। अनि प्रेसबिटेरियन शिक्षालाई रिफर्म चर्चेसहरूले रेफर्मेसनको समयदेखि जोन क्याल्भिनको शिक्षालाई लिएर चल्न थाल्यो। होइन, स्कटल्यान्डमा गयो, त्यहाँदेखि यता युरोपियन अरू देशतिर, नेदरल्यान्डमा आयो, त्यहाँदेखि अरू सारा विश्वभरि त्यो कुरो फिन्जिँदै फैलिँदै गयो। तर जहाँ जहाँ प्रेसबिटेरियन मण्डली गए अनि क्याल्भिनको विश्वास, क्याल्भिनको ढाँचा, क्याल्भिनको शिक्षालाई या एउटा बिब्लिकल टिचिङलाई लिएर हिँडेको मण्डलीहरूले एउटा च्यालेन्जिङ कुरोहरूलाई फेस गर्नु पर्यो। त्यस समयहरूमा मण्डलीहरू र एउटा सभा या एउटा काउन्सिल बसेर उनीहरूले स्टेटमेन्ट अफ फेथहरू निकाल्यो। जस्तो अब हामीले हाम्रो नेदरल्यान्डको हेऱ्यौँ भने क्यानन अफ डर्ड्रेक भनेको, डट भने डर्ड्रेक भने चाहिँ नेदरल्यान्डको एउटा जग्गा छ डर्ड्रेक। एउटा विश्वास, हामीले के विश्वास त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ आर्मेनिजम, जोसेफ आर्मेनस भन्ने एकजना व्यक्ति र जोन क्याल्भिनको शिक्षालाई रिफर्म टिचिङलाई पछ्याउने एउटा ग्रुप त्यहाँ फर्म भयो। अनि त्यो फर्म हुँदाखेरि त्यो ग्रुपले चाहिँ एउटा शिक्षालाई उनीहरूले लियो। अनि त्यहाँ चाहिँ एउटा क्यानन उनीहरूले क्यानन अफ डर्ट भनेर सभा बस्छ, त्यो सभालाई चाहिँ क्यानन अफ डर्ट भनिन्छ। अनि त्यति बेला चाहिँ हामी क्याल्भिनिस्टिकहरूले या प्रेसबिटेरियनहरूले चाहिँ के विश्वास गर्नुपर्छ भने पाँचवटा बुँदा चाहिँ त्यो सभामा चाहिँ निस्क्यो, अनि जसलाई हामी ट्युलिप भनिन्छ, होइन, TULIP, tulip चाहिँ नेदरल्यान्डको फुलको नाम हो। र त्यो एब्रिभिएसनमा चाहिँ total depravity, unconditional love, irresistible grace, होइन, लङ सफरिङ, के लिमिटेड एटोनमेन्ट, अनि के भयो इरेजिस्टेबल ग्रेस र पर्सिभेरेन्स अफ सेन्ट। यो एउटा मतलब पाँचवटा मेन हामी प्रेसबिटेरियनहरूले बाइबलको आधारमा हामीले चाहिँ यो विश्वास गर्छौँ भनेर चाहिँ क्यानन अफ डर्टमा चाहिँ अब त्यहाँ चाहिँ अब निक्लेको हो। अब अहिले हामी प्रेसबिटेरियनहरूले हामी नाइसिया के अरे प्रेरितको विश्वासको साथ, अनि हाम्रो अझै हामीले अहिले काउन्सिलमा हामीले चलाइरहेको चाहिँ वेस्टमिन्स्टर क्याटेकिजम, हामी जो अहिले हाम्रो धेरै मण्डलीमा हामी क्याटेकिजम जो ताजङ पिएफसीमा सेवा सुरु हुनुभन्दा अगाडि क्याटेकिजम पढ्ने गर्छ। अनि काउन्सिलमा पनि हामी क्याटेकिजम, सर्टर क्याटेकिजमलाई हामी लिने गर्छौँ। अब त्यो चाहिँ इङ्ल्यान्डमा भएको वेस्टमिन्स्टर भन्ने जग्गामा इङ्ल्यान्डमा भएको त्यो घटना हो। त्यहाँ पनि डक्ट्रिनल इस्यु, विशेष गरी एउटा साँचो शिक्षालाई विश्वास गर्ने मानिसहरूको लागि एउटा डक्ट्रिनल इस्युज, विशेष इस्युज चाहिँ तिनीहरूको लागि होइन, तर उनीहरूलाई चाहिँ च्यालेन्ज भयो, चुनौती भयो, प्रश्नहरू भयो। त्यति बेला उनीहरूले पनि त्यहाँ चाहिँ हाम्रो मण्डलीको शिक्षा कस्तो हुनुपर्छ, त्यो चाहिँ फुल एउटा एज अ होल बाइबललाई हामीले कस्तो प्रकारले लिनुपर्छ, मण्डली कस्तो प्रकारले चल्नुपर्छ, सबै कुरो नै त्यहाँ त्यसमा चाहिँ एउटा फुल एउटा बुक नै एउटा फर्म भएर गयो। अनि यद्यपि त्यो बुक त्यहाँ निक्ले तापनि, त्यो एउटा डकुमेन्टेसन त्यहाँ भए तापनि वास्तवमा यो कुरोलाई अझै जोड तोडेर यसलाई लिने काम चाहिँ इङ्ल्यान्डकै मण्डली भन्दा पनि अन्तमा चाहिँ अरू धेरै अरू देशका मण्डली, प्रेसबिटेरियन मण्डलीहरूले त्यो कुरोलाई चाहिँ लियो। जस्तो अमेरिकन प्रेसबिटेरियनहरूले त्यो कुरोलाई एकदमै ग्रहण गर्यो। इङ्ल्यान्डको मन धेरै गाह्रो पऱ्यो, किनकि त्यस समयमा अब इङ्ल्यान्डको राजा रानीले चाहिँ त्यो कुरोलाई पनि कति चेन्जेस आउँदाखेरि त्यसलाई चाहिँ अस्वीकार गरिराखेको थियो, त्यसलाई याद गरेन, त्यसलाई निदो गरेन। तर जति पनि त्यो 5 वर्ष 6 महिना 20-22 दिनको त्यो कामलाई चाहिँ महत्त्व, त्यसको भ्यालुलाई कायम राख्नको लागि चाहिँ अन्य प्रेसबिटेरियन मण्डलीले लियो, जुन कुरो आजको दिनसम्म अब अहिलेको हामी लेटेस्ट, अब हामीहरू आफै पनि यो समयमा यो पिरियडमा पनि हामी एज अ प्रेसबिटेरियन हामीले वेस्टमिन्स्टर क्याटेकिजम अफ फेथलाई हामी लिइराखेका छौँ। सर्टर क्याटेकिजम हाम्रो पास्टर एक्जाम गर्दाखेरि हामी सर्टर क्याटेकिजममा पनि क्वेसन बनाउँछौँ र तपाईँहरूलाई हामी त्यसरी गर्ने गराउँछौँ। अब हामीले यहाँ के अरे जर्मनीमा गयो भने बेल्जिकनमा यो सबै हाम्रो संविधानमा छ। तपाईँले संविधानको 4 पदमा, अच्छा, 4 पृष्ठमा पाउनुहुन्छ। बेल्जिक कन्फेसन, यो चाहिँ जर्मनीको एउटा स्टेटमा भएको यो घटना हो।
त्यहाँ पनि त्यस्तै कुरो भयो। र अघि हाम्रो वक्ताले भन्नुभयो, जब जब समस्या आयो, समस्यालाई त्यसलाई समाधान गर्न लागि यो चाहिँ फर्म भएको हुन त्यो त बाइबल त होइन, होइन, तर पनि बाइबललाई त्यसले त्योबाट हामी बाइबलको गहिरो शिक्षालाई चाहिँ हामी अझै राम्रोसँगले चाहिँ बुझ्न सक्छौँ। र यसै कारणले गर्दाखेरि हामी प्रेसबिटेरियन मण्डली चाहिँ जहिले पनि के भनौँ, आगोबाट भएर गइराखेको छ, खारिराखेको छ। हामीलाई हर बखत हाम्रो लागि एउटा चुनौती भइराखेको छ। अहिले पनि चुनौती, अहिलेको लेटेस्ट समयमा है, लेटेस्ट समय हामी प्रेसबिटेरियन मण्डलीको लागि धेरै चुनौतीहरू छ। हामीलाई प्रश्नहरू गर्छन्। अब हामी साधारण मण्डलीको लेभलमा किन नहौँ, चाहे आज ठुलो हाई थियोलोजिकल लेभलमा किन नहौँ, त्यहाँ थुप्रो प्रकारको आज प्रेसबिटेरियनसँग चाहिँ धेरैजना कतिजना चाहिँ कतिपयचोटि खुसी छैनन् र यस्तो कुरोहरू छन्। र यसै कारण अब तपाईँहरूलाई हामी इन्करेज गरिरहेका छौँ, तपाईँहरूमा पनि यस्तो केही अझै प्रेसबिटेरियनको विषयमा सम्बन्धित कुरो छ भने तपाईँहरूले यस समय सेयर गर्न सक्नुहुनेछ।
जय मसीह। यहाँ बस्नुभएका हाम्रो पास्टर गुरुजनहरू, एल्डर गुरुजन अनि यहाँ सबै एल्डर गुरुजनहरू हुनुहुन्छ। म एउटा प्रश्न राख्न चाहन्छु। अब हाम्रो जुन प्रेसबिटेरियन प्याटर्नमा हामी प्रेसबिटेरियन प्रेसबिटेरियन भन्छौँ, हुनु त प्रेसबिटेरियनले हामीलाई स्वर्ग लाँदैन, तर यो प्याटर्नमा रहेर काम गर्नु चाहिँ हामीलाई एकदमै असल लाग्छ है। अनि यो प्याटर्नमा हामी हुँदाखेरि चाहिँ अब हाम्रो बाल बप्तिस्मा हुन्छ। बाल बप्तिस्मा हुँदाखेरि आमा बाउले नानीलाई लिएर प्रतिज्ञा गरेर नानीलाई बप्तिस्मा लिएको हुन्छ। कति पछिबाट आएर ब्याप्टिजम लिन्छ, कति जन्मैले क्रिस्चियन हुन्छ। त्यो नानी बढेर आएपछि प्रभुलाई ग्रहण गर्नु आवश्यक छ कि छैन? जस्तै हामीले चाहिँ गान्तोक हाम्रो पिएफसीमा चाहिँ हामी यो कुरोलाई लगातार दिने कोसिसमा छौँ कि प्रभुभोजमा जानु अगाडि चाहिँ हाम्रो प्रत्येक जवान नानीहरूले चाहिँ प्रभुलाई पर्सनल्ली ग्रहण गर्नै पर्छ। अनि यो कुरो चाहिँ हाम्रो पिएफसिसी अन्तर्गत चाहिँ हाम्रो मण्डलीहरूमा यो कुरो सबैले गरिल्याएको छ कि छैन है, बा यो कुरो बा गल्ती हो। हामी चाहिँ त्यो पक्षमा छौँ कि व्यक्तिगत तरिकाले चाहिँ प्रभुलाई ग्रहण गरेकै हुनुपर्छ पर्सनली, त्यहाँदेखि मात्रै प्रभु भोजमा हामी भाग लिन सक्छौँ भन्ने हामी चाहिँ त्यो प्रकारले जाँदैछौँ। अनि त्यो जुन चाहिँ नानी अब बाल बप्तिस्मा पाएर हुर्क्यो, त्यो नानीले ठुलो भएपछि, वयस्क भएपछि उसले प्रभुलाई ग्रहण गर्नु पर्छ कि पर्दैन, कतिको आवश्यकता छ? किनभने हाम्रो मण्डलीमा यो बाल बप्तिस्मा भएको कारणले हामी जहिले पनि कन्ट्रोभर्सियल उयसमा हुन्छौँ, कति फेस गर्दै आएका छौँ हामीले। हाम्रो मण्डलीको सुरुवातमा पनि यस्तो कुराहरू हामीले धेरै भोग्यौँ, तर प्रभुले हामीलाई विजय दिनुभयो। अनि तपाईँहरूलाई के लाग्छ, यो प्रश्न चाहिँ म राख्न चाहन्छु। जब बाल नानी जन्मिन्छ हाम्रो डेडिकेसन हुँदैन, हामी धन्यवाद दिन्छौँ है। अरू मण्डलीको जस्तो हामी डेडिकेसन भनेर त्यति बेला गर्दैन। अब हामी चाहिँ नानी राम्रो प्रकारले डेलिभर भयो भन्ने कुरोमा चाहिँ धन्यवाद दिएर प्रार्थना गर्छौँ। हाम्रो सबै कुरो चाहिँ बप्तिस्माको समयमा हुन्छ, तर त्यो नानी बढेर आएपछि चाहिँ जवान भएपछि प्रभुलाई ग्रहण गर्नु आवश्यक छ कि छैन? वेरएस यता नयाँ न्यू कन्भर्टेडहरू आउँदाखेरि प्रभुलाई ग्रहण गर्नै पर्छ। मेरो चाहिँ यो साधारण प्रश्न।
हुन्छ। अनि म यहाँ हाम्रो जो चाहिँ हाम्रो पास्टर बाबु हुनुहुन्छ, म उहाँहरूलाई रेस्पोन्ड गर्नु लगाउँछु। तर एउटा पास्टर आमाको जस्ट एउटा फर्स्ट पोइन्टलाई मात्रै, जस्ट मेरो रेस्पोन्ड होइन, तर सबै काउन्सिल मण्डलीलाई एउटा जस्ट एउटा हामीले जान्नुपर्ने कुरो, हामी एज अ प्रेसबिटेरियन हामीले शब्दलाई डेडिकेसन शब्द र चाइल्ड ब्याप्टिजम चाहिँ दुइटै दुइटै भिन्दै भिन्दै शब्द हो। यसै कारणले गर्दाखेरि हामीले हाम्रो काउन्सिल मण्डलीमा हामीले कहिले पनि डेडिकेसन शब्द, चाइल्ड डेडिकेसन भन्ने शब्दलाई हामी चलाउनु हुन्न, किनकि डेडिकेसन चाहिँ मोर अफ यो चाहिँ ब्याप्टिस्टहरूले एउटा उनीहरूको बप्तिस्मा हुँदैन, यसै कारण उनीहरूले डेडिकेसन भन्ने शब्द चलाउँछ। र तर अब हामी एज अ प्रेसबिटेरियन हामीले चाहिँ हाम्रो काउन्सिलमा चाहिँ बाल बप्तिस्मा शब्द चलाउनु पर्दछ। चाहे नानी जन्मिँदाखेरि पनि यसलाई हामी डेडिकेसन भन्ने शब्द हामी डेडिकेसन गर्नको लागि हामी आज सेवा गर्नेछौँ भन्ने हुँदैन, तर धन्यवादको कुरो हुन्छ। र यो विषय यो मैले जस्ट तपाईँलाई इन्फर्मेसन दिइराखेको छु। हाम्रो यहाँ पास्टर बाबुहरू तपाईँहरू जसले पनि यहाँ पास्टर नियमको प्रश्नलाई रेस्पोन्ड गर्न सक्नुहुनेछ।
Thank you so much pastor नियामालाई। Well, हामीलाई थाहा छ कि यो हामी दुईवटा विधिलाई हामी मान्ने गर्छौँ। एउटा चाहिँ पानीको बप्तिस्मा अनि अर्को चाहिँ हामी प्रभुभोज भन्छौँ। अनि पुरानो नियममा हामीले पासोभर, पुरानो नियमलाई जुन पासोभर छ, अनि अर्को चाहिँ हामी निस्तार चाड भन्छौँ, अनि अर्को चाहिँ खतना भन्छौँ। अनि खतना चाहिँ पुरानो समयहरूमा यहुदी अर्थात् हिब्रू छोरा है नानीहरूलाई 8 दिनको, राइट, 8 दिनको समयमा खतना गर्ने गर्थ्यो, ताकि यो चाहिँ परमेश्वरको सन्तान हो, प्रभुको जाति हो भनेर गर्ने गर्थ्यो। अनि पछाडि अझै परमेश्वरले एउटा अर्को करारलाई पनि स्थापित गर्नुभयो, त्यो चाहिँ हो पासोभर, जसलाई चाहिँ हामी निस्तार चाड भन्छौँ। अनि पुरानो नियममा आएको त्यो दुई चाडलाई चाहिँ कभनेन्ट या करारलाई चाहिँ प्रभु येशूले पनि फेरि त्यसलाई यथावत राख्नुभयो। त्यसलाई चाहिँ हामी ब्याप्टिजम र प्रभुभोजमा ल्याउँछौँ। Yes, thank you so much. यो कति मजाको कुरा। हामीले जहिले पनि यहाँ पास्टर बाले भन्दै थियो कि मैले सोचिराखेको थिएँ, हामीले जब नानीको डेडिकेसन गर्छौँ या पानीको बप्तिस्मा गर्छौँ, कहिले पनि डेडिकेसन शब्द चलाउँदैनौँ। डेडिकेसन भनेको चाहिँ हामीले एउटा अर्पण या समर्पण, त्यो जब हामीले हेऱ्यौँ भने यहुदीहरूको ठुलो दस्तुर हुन्थ्यो, त्यो दस्तुर परम्परालाई लिएर गर्नु पर्थ्यो। अनि हामी यो सोच्छौँ कि जब यूहन्ना 19:30 यीशुले क्रुसबाट भन्नुभयो टेटेलेस्टाई भनेको चाहिँ अब सिद्धियो, सबै विधि विधान्तहरू मानिसले गर्नुपर्ने परम्परागत कुराहरू यीशुले गरिसक्यो, यूहन्ना 19 हामीले पाउँछौँ। सो भन्नुको तात्पर्य यो के हो भन्दा चाहिँ यहाँ पास्टर आमाले भन्दै गरेको कुरा, जब एउटा नानीलाई पानीको बप्तिस्मा एउटा प्रभुलाई धन्यवादको एउटा भेट स्वरूप तपाईँले यो परिवारलाई दिनुभयो, हाम्रो सन्तानमा दिनुभयो, यो चाहिँ हाम्रो एउटा करारको सन्तान हो भनेर हामी लिन्छौँ। तर यो नानीलाई उहाँले भन्दै गर्दा यो नानीलाई अनभिज्ञ हुन्छन्, यो नानी प्रभु को हुन् के हुन् शिक्षामा ऊ थाहा हुँदैन। तर आमा बाउले जब पानीको बप्तिस्माको लागि लिन्छ, आमा बाउले त्यहाँ हामी करार या प्रतिज्ञा गर्न ल्याउँछौँ। र सो अल्सो उहाँले भनेको क्लियर उहाँकै प्रश्नमै हामीले एन्सर पाएका छौँ कि यस जब एउटा यहाँ हामीले यहाँ लेखेको छ, जब हामीले योमा होइन हाम्रो अर्कोमा छ कि जब पास्टरले पानीको बप्तिस्मा दिँदै गरेको हुन्छ, हामी उहाँलाई प्रश्न गर्छौँ। के प्रश्न गर्छौँ कि तपाईँले विश्वासको सहारालाई विश्वास गर्नुहुन्छ, जहाँ सबै कुरा लेखिएको छ। ट्रिनिटी अघि भनेको एरियस त्यो हेरेसी थियो, त्यहाँ चाहिँ ट्रिनिटी त्रिएक परमेश्वरको विषयमा प्रश्न गरिएको थियो। त्योमा हामी सोच्छौँ के तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ? गर्छ। तपाईँको सानो हुँदा तपाईँको आमा बाउलाई साक्षी राखेर तपाईँको बाल है सानोमा बप्तिस्मा दिएको थियो, के तपाईँ आफै स्वयंले अब मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौ? उसले के भन्छ? ग्रहण गर्छ। त्यो शिक्षा उहाँलाई अकस्मात दिँदैन, उहाँलाई बोलाएर आउनुहोस् तपाईँले अब प्रभु भोजमा आउनुहोस् भन्दैन, उहाँलाई पास्टर बुवाले या गुरुजनले उसलाई ग्रहण गराएको हुन्छ। सो एज पर हाम्रो पास्टर आमाको प्रश्नमा बाल जुन हाम्रो पानीको बप्तिस्मा दिन्छ यो बिब्लिकल हो, यो हामी दिन्छौँ, यसलाई यथावत लानुपर्छ, धेरैले मान्दैनन्, तर यसले चाहिँ करारको हुनु चाहिँ पानीको बप्तिस्माले चाहिँ यस्तो देखाउँछ प्रभुको जन, हामी प्रभुको रगतले किनेको उहाँको सन्तानमा आएको। तर जब यो नानीले बढेर जान्छ, 18 वर्ष हामीले राखेका छौँ, प्रभुको मेजमा जान अगाडि उहाँले येशूलाई यस ग्रहण गरेको हुनुपर्छ। यो हामीले गरिराखेका छौँ अनि यो यसलाई यथावत राख्नुपर्छ, किनभने सेक्रामेन्टले हामी पानीको बप्तिस्माले अवश्य स्वर्ग जाँदैनौँ। ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता प्रभु भन्नाले, उहाँलाई मुखले स्वीकार गर्नाले हाम्रो उद्धार हुन्छ। सो thank you तपाईँको प्रश्नको लागि। हामी पानीको बप्तिस्मा दिन्छौँ किनभने यो बाइबलीय हो, एउटा करारको एउटा सम्बन्ध हो। अनि तर हामीले प्रभुलाई ग्रहण गर्नुपर्छ। बाइबलले भनेको छ जसले मलाई विश्वास गर्छ त्यसले मलाई, जसले मलाई प्रेम गर्छ त्यसले मलाई विश्वास गर्छ अनि मेरो वचनलाई पालन गर्छ। दुईवटा प्रभुले विधि छोडेर जानुभएको छ, पानीको बप्तिस्मा अनि प्रभुको मेज। अनि त्यो मेजमा आउनको लागि त्यो नानीले येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेको हुनुपर्छ। मलाई आशा लाग्छ यहाँ पास्टर आमालाई एन्सर दिन सकेँ।
ठिक होला? ओके, अरू छ यसमा तपाईँको केही? हजुर एरन भाइ र एल्डर सिलोमिन। लु हुन्छ, एरन भाइले पहिला बोल्नु।
फेरि पनि म पास्टर बाबुलाई नै प्रश्न मेरो छ, मेरो यो विषयमा छैन। हाम्रो प्रेसबिटेरियन फ्री चर्च काउन्सिलको यो जो हाम्रो गीत सङ्ग्रहमा भएको एउटा हाम्रो सेवाको रीति छ, यो विषयमा हाम्रो गान्तोक पिएफसीमा विगत समयहरूमा प्रश्न उठेको थियो कि यो मानिसले लेखेको विधि हो यो, यसमा प्रश्न उठेको थियो। यसले चाहिँ योदेखि बाहिर विशेष आराधनाको हाम्रो आराधनाको विधिको यो सूची हो। अनि यो विषयमा प्रश्न उठेको थियो कि यो मान्छेले लेखेको यसलाई नमान्दा पनि हुन्छ भन्ने विगत समयमा भएको थियो। र हामी गान्तोक पिएफसी प्रेसबिटेरियन फ्री चर्च गान्तोकले हामीले यसलाई नै फलो गरिरहेका छौँ। यसलाई मान्छेले लेखेको भनेर यसलाई फलो गर्नु ठिक छ कि हामी आफ्नो तरिकाले गर्नु ठिक छ? आन्सर तपाईँ मोडरेटर साहब हुनुहुन्छ, तपाईँले दिनु सक्नुहुन्छ।
म पहिले हाम्रो पास्टर बाउलाई दिन्छु। पास्टर पल्जु बोल्नु दिन्छु।
सबैलाई जय मसीह। हाम्रो विश्वास जुन चाहिँ सेवाको रीत छ, जुन चाहिँ रीत छ त्यो चाहिँ असल प्रकारले बनाएको हो। र कतिवटा चर्चमा चाहिँ के हुन्छ भन्दाखेरि यो आराधना भन्ने कुरो चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो चर्चहरूमा पनि प्रेजेन्ट वर्सिप भन्ने कुरोहरू र आराधना चाहिँ गीत गाउने मात्रै भइरहेको छ। आराधना भन्दाखेरि चाहिँ परमेश्वरको गीत भजन प्रार्थना गर्ने, तर बिब्लिकल्ली हेर्दाखेरि चाहिँ आराधना चाहिँ हाम्रो जुन चाहिँ तालिकामा छ त्यो सम्पूर्ण सुरुदेखिको अन्त आशीर्वादसम्म त्यो सम्पूर्ण चाहिँ जब हामी परमेश्वरको भवनभित्र पस्छौँ, त्यसलाई अब नेपालीमा आराधनालय भनिन्छ। र त्यो आराधनालयमा जाँदाखेरि चाहिँ हामी सुरुको इन्ट्रेन्सदेखि जबसम्म बाहिर निस्किँदैन त्यो उपस्थिति चाहिँ परमेश्वरले भन्नुभएको छ कि जहाँ दुई या तिन, हामी गीत सङ्ग्रहमा पनि हेर्छौँ, त्यहाँ लास्ट सेवाको आह्वानमा त्यहाँनिर जहाँ दुई वा तिन मेरो नाउँमा उपस्थित हुन्छ म त्यहाँ तिमीहरूको माझमा हुनेछु। र जब हामी आराधनालयमा आउँछौँ परमेश्वरको उपस्थितिमा, त्यहाँ चाहिँ परमेश्वरको प्रेजेन्स हुन्छ। अनि यसलाई चाहिँ अलिकति सिस्टमेटिकली अब यहाँनिर बनाएको कारण चाहिँ एउटा त हामी कसको अगाडि चाहिँ आराधना गरिरहेको छौँ। हामी जब साधारण रूपमा कसैको अघि एउटा ठुलो अफिसरको अघि जाँदाखेरि डिसिप्लिनको साथमा एउटा मेन्टेन गर्छौँ, तर धेरैचोटि चाहिँ अब परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ एउटा सिस्टम छैन भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चर्चहरूमा विशेष गरी प्रेसबिटेरियन चर्चमा जुन चाहिँ हामी फलो गर्छौँ त्यो चाहिँ वेल अर्गनाइज, वेल सिस्टम, राम्रो प्रकारले सच्याएर बनाएको। अनि यसलाई फलो गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ समय प्लस अर्को कहाँ छौँ त्यो कुरोलाई चाहिँ बुझाउँछ। त्यसै कारण यो चाहिँ असल हो अनि हामीले सबैले लागू गर्नु चाहिँ राम्रो हो। किन भन्दाखेरि हामी धेरैचोटि चाहिँ कतिवटा नचाहिँदो कुरोहरू आइपर्छ। मतलब कि कतिवटा चर्चमा अब सूचना चाहिँ सेक्रेटरीले भन्नुपर्ने, तर मैले डुवर्सको भन्दैछु। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो पनि सूचना छ भन्ने बिचमा उठेर अब उसको पनि सूचना, तर यहाँनिर चाहिँ जुन चाहिँ मजाले सजाएर लेखेको छ यो चाहिँ सिस्टमेटिकली यसलाई बनाएको छ। अनि यसलाई बनाएको उद्देश्य चाहिँ हामी परमेश्वरको उपस्थितिमा कुन प्रकारले बस्नुपर्ने र यसलाई मलाई लाग्छ यो असल तरिकाले बनाएको अनि यसलाई हामीले फलो गर्नु चाहिँ हामी सबै चर्चको निम्ति चाहिँ असल हो। Thank you.
यति नै।
हाम्रो पास्टर बाबुले राम्रोसँगले भनिदिनु भयो यो यसको विषय। अनि एक दुईवटा थप्दै गर्दाखेरि चाहिँ यो जो सेवाको रीति छ यो फलो गरेको एकदमै राम्रो हो अनि अनिवार्य हो, किनभने प्रेसबिटेरियन चाहिँ अनुशासित मण्डली हो। त्यस कारणले गर्दाखेरि हामी आफ्नो खुसी गर्न सक्दैनौँ। अनि यो पनि अघि जो विश्वासको सारहरू भनिएको छ त्यो पनि त्यो समयको अवस्थाको त्यो माहौललाई हेरेर, त्यतिखेरको मण्डलीप्रतिको मण्डलीमा आक्रमणलाई हेरेर गरिएको प्रार्थनासहित। अनि यो बनाउँदाखेरि पनि मलाई लाग्छ यो बनाउँदाखेरि पनि एकजना मान्छेले यस्तो गरौँ उसो गरौँ भनेर होइन, तर यो पनि प्रार्थनासहित तयार गरिएको हो। अनि यसको विषयमा धेरै बातचितहरू भइराखेको छ अघिबाट नै। अनि एउटा हाम्रै काउन्सिलको एउटा चर्चले चाहिँ यसमा भएको सूचीमा जुन चाहिँ सूचना छ यसलाई चाहिँ आशीर्वाद पछाडि राख्दै थियो रहेछ। अनि काउन्सिलमा बात भयो, मलाई एकदमै राम्रो लाग्यो त्यो चाहिँ। अनि त्यतिखेर बात हुँदै गर्दाखेरि चाहिँ यसले चाहिँ त्यस पछाडि हाम्रो एकजना सिनियर पास्टर बाबुले बुझाउनु भयो त्यहाँनिर काउन्सिल मिटिङमा। अनि सायद त्यो मिटिङमा बुझाउँदै गर्दा चाहिँ यसरी गर्न उहाँले भन्नुभयो कि यो जति पनि छ हामी आराधनाभित्र छौँ, त्यस कारणले गर्दा यहाँ जे पनि यो सेवाको रीतिमा जति पनि एलिमेन्टहरू छ, यहाँ राखिएको विषयहरू छ अथवा कार्यहरू छ, यो सबै कुरा चाहिँ हामी आराधनाको भावमा अथवा भक्तिको भावमा गर्छौँ। अनि सूचना पनि हाम्रो मण्डलीहरूले चाहिँ सूचना पनि आराधनाको हिस्सा भनिकन मान्छौँ, किन जब पनि सूचना गर्छौँ त्यतिकै हामी छुटेर जाँदैन, तर सूचना गरिसकेपछि हामी त्यो सूचनाको लागि पनि हामी प्रार्थना गर्छौँ। त्यस कारणले गर्दा यो पनि भक्तिको साथमा गर्ने कारणले गर्दा यो सूचना पनि आराधनाभित्र नै आउँछ भन्ने विषय उहाँले बताउनु भयो। अनि यसले चाहिँ अर्को कुरा चाहिँ यो हामीले यसैलाई फलो गऱ्यौँ भने हामी जति पनि हामी काउन्सिलको चर्चेसहरू छौँ सबैले यसलाई फलो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो काउन्सिलभरि एकाग्र, के भन्छ, एकाग्र अथवा एउटै प्रकारले हामी सबैले सेवाकाई गरेको हुन्छौँ। अनि म एज अ पास्टर एउटा मण्डलीमा जाँदाखेरि यो प्रकारले गर्दैछ, अनि अर्कोमा जाँदा चाहिँ अर्कै प्रकारले गऱ्यो भने मलाई पनि कहाँ आएँ जस्तो हुन्छ। त्यस कारणले गर्दा म एज अ पास्टर अथवा तपाईँ एल्डर अथवा कुनै पनि हाम्रो मण्डलीको एउटा विश्वासी सिलगढीमा फेलोसिपमा आउँदा पनि यही तरिकाले गर्दा यो चाहिँ हाम्रो मेरो मण्डली हो भन्ने एक प्रकारले हामीलाई त्यो भावना पनि आउँछ र आफ्नोपना पनि आउँछ। यस कारणले गर्दाखेरि यो गर्नु एकदमै अनिवार्य छ, किनभने यो चाहिँ प्रार्थनासहित तयार गरेको अनि हामी काउन्सिलले मानिलिएको अनि यो चाहिँ हाम्रो डिसिप्लिन पनि हो। यो प्रकारले हामीले गऱ्यौँ भने यस कारणले तपाईँहरूलाई यो एकदमै जोडतोडको साथमा हामी यसलाई प्रार्थनासहित यसलाई हामी गरौँ, ताकि हामी एकाग्रमा रहन सकौँ, एकतामा रहन सक्छौँ। अनि हामी जहीँ गए पनि हाम्रो सानोभन्दा साधारण विश्वासी पनि गान्तोकमै किन नजाउँ, डुवर्समै अथवा जुनै ठाउँ गए तापनि यो मेरो मण्डली हो भन्ने चाहिँ उहाँहरूको मनमा विचार आउन सक्छ। यस कारणले गर्दाखेरि हामीले यसलाई फलो गर्नु अनिवार्य छ। धन्यवाद।
धेरै कुरोमा आउँदाखेरि वर्सिप अर्डर एकदम जरुरी छ। अर्डरलाई जब हामी बाइबलमा हेर्दाखेरि परमेश्वरले जब स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, उहाँले विथ अर्डरको साथमा प्रभुले चाहिँ बनाउनु भयो, एउटा सिस्टममा प्रभुले बनाउनु भयो। कुनै पनि यस्तो सिस्टम बिना परमेश्वरले बनाउनु भएन। पहिला मान्छेलाई प्रभुले पहिला चाहिँ मान्छेलाई बनायो भनेर भनेको छैनन्, तर है सिस्टममा बनाएर अन्तमा चाहिँ उहाँले सबै कुरो कम्प्लिट भएपछि अन्तमा चाहिँ मान्छेलाई चाहिँ परमेश्वरले बनाउनु भयो। यसै कारण परमेश्वरले त त्यो एउटा सिस्टमलाई फलो गर्नुहुन्छ, सिस्टम उहाँले दिनुभएको छ अनि सिस्टमको प्रिन्सिपलमा उहाँले काम गर्नुभएको छ। अहिले हामी ग्रहलाई हामी हेर् गर्छौँ, अहिले पृथ्वी आफ्नै दिशामा घुमिराखेको छ, अरू ग्रहहरू आफ्नै दिशामा घुमिराखेको छ। परमेश्वरले उनीहरूलाई ऱ्यान्डम जहाँसुकै घुमाइ तिमीहरू भन्यो भने के हुन्थ्यो होला? पाङपुङ हुन्थ्यो नि। हाम्रो वर्सिपले जेसुकै गऱ्यो भन्यो भने के हुन्थ्यो? यसै कारण आज हाम्रो धेरै हामीले हुन त अरूको आलोचना गर्नु हुँदैन, तर धेरै वर्सिपमा के के भइरहेको छ त्योभित्र, वचनको भाग कता छ हो, भेटीको भाग कता छ, त्यो के पनि छैन, सिस्टम छैन। यसै कारण सिस्टम राम्रो हो है, अनि तर सिस्टमको उद्देश्य हो हामी परमेश्वरलाई आराधना दिनको लागि। अनि बाइबलमा परमेश्वरले जब उहाँले मन्दिर पनि बनाउनु भयो, एउटा सिस्टममा प्रभुले बनाउनु भयो, एउटा प्याटर्न दिनुभयो। यहाँ हिब्रू 9 अध्यायमा हामी त्यो कुरोलाई परमेश्वरको वचनमा सबै कुरो यहाँ 9 कति 5मा हरेक कुरो तिमीले जुन मैले तिमीलाई प्याटर्न दिएको छु त्यो प्याटर्न अनुसार तिमीले चाहिँ बनाऊ भनेर चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ। हुन त अब हामीले जो सिस्टम जो बनाएको छ यो चाहिँ अब बाइबलभन्दा ठुलो पनि होइन, यो एउटा मान्छेले बनाएको। तर मान्छेले बनाउनु भन्नु हामी कसरी एउटा असल ढङ्गमा हामीले परमेश्वरलाई पुज्न सकौँ, एउटा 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 के भने एउटा एउटा बाटो है, एउटा मोडल हामीले बनाएकै हौँ। एउटा कुरो यसमा मैले भन्नु जाँदाखेरि हाम्रो थियोलोजी भन्छ क्या, भनौँ भन्दा हामीले हाम्रो परमेश्वरलाई आज कस्तो प्रकारले बुझेका छौँ। परमेश्वरलाई तपाईँले ठुलो प्रकारले बुझ्नु भएको छ कि या परमेश्वरलाई तपाईँले सानो प्रकारले बुझ्नु भएको छ? परमेश्वरलाई तपाईँले महिमित प्रकारले बुझ्नु भएको छ कि या साधारण प्रकारले बुझ्नु भएको छ? अब साधारण प्रकारले बुझ्नु भएको छैन। हामीले साधारण प्रकारले प्रभुको लागि सबै कुरो गर्छौँ जसमा कुनै प्रकारको मान सम्मानको कुरो आवश्यकता पर्दैन। तर परमेश्वर चाहिँ उहाँ चाहिँ राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु, उहाँ महामहिमा, उहाँ म्याजेस्टिक, उहाँ ग्लोरियस, उहाँ स्प्लेन्डर, थुप्रो शब्द यसरी बाइबलले, उहाँ असम गॉड, उहाँ भययोग्य परमप्रभु हुनुहुन्छ। उहाँको सामुन्ने हामी कसरी जाने, कसरी हामी उहाँको भक्ति गर्ने, एउटा तरिका छ, एउटा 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 स्टाइल छ, अनि त्यो अनुसार चाहिँ हामीले प्रभुको आराधना गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि हामी प्रेसबिटेरियनहरू चाहिँ परमेश्वरलाई त्यसरी हामी बुझेको कारणले गर्दाखेरि हामीले हाम्रो वर्सिपलाई पनि एउटा सिस्टममा चाहिँ लगाएको, ताकि त्यो सिस्टमले परमेश्वरलाई जसरी उहाँलाई भस्नु छ र पुज्नु छ त्यो प्रकारले हामी उहाँलाई भस्न सकौँ, पुज्न सकौँ भन्ने चाहिँ यो कुरो हो। ल हुन्छ, यहाँ एल्डर निमाले।
सबैलाई जय मसीह। विशेष गरी मेरो प्रश्न चाहिँ यहाँ हाम्रो मुख्य वक्तालाई नै म प्रश्न गरिरहेको छु। यो सिनोड अफ डर्टको कुरा अघि आयो, अनि सिनोड अफ डर्टले चाहिँ क्याल्भिनको डक्ट्रिन अफ प्रिडेस्टिनेसनलाई चाहिँ रिजेक्ट गरिदिएको छ।
होइन, होइन, समर्थन गर्छ। हजुर, भन्नुहोस्।
होइन, क्याल्भिनिजम र आर्मिनिजमको जुन सिनोड अफ डर्टमा ल्याउँदाखेरि आर्मिनिजमको त प्राय नै सबै क्यान्सल गरियो, तर क्याल्भिनको पनि एउटा चाहिँ क्यान्सल गरियो भनेर भनिन्छ। त्यसमा केही यो हामीले गलत इन्फर्मेसन पाएको हो कि या तपाईँहरूसँग यसको केही छ कि? हुन्छ।
क्यानन अफ डर्टको जुन के क्याल्भिन थियोलोजी छ नि, डक्ट्रिन प्रिडेस्टिनेसनलाई चाहिँ रिजेक्ट गर्यो भन्ने कुरो चाहिँ आर्मिनियन थियोलोजी त रिजेक्ट भयो।
फाइभ पोइन्टमा एउटालाई चाहिँ प्रश्न गरेको थियो, त्यस विषयमा चाहिँ अलिकति तपाईँहरूलाई के?
प्रिडेस्टिनेसनले चाहिँ कि सिनोड अफ डर्टले चाहिँ रिजेक्ट गर्यो भन्ने कुरो चाहिँ त्यो पोइन्ट छ भनेर भन्नुहुँदैछ, त्यो हो कि होइन भन्नुहुँदैछ कि?
त्यो होइन जस्तो लाग्यो मलाई।
होइन, होइन, क्यानन अफ डर्ट जो छ अघि भन्यो भने त्यो चाहिँ डर्टेकमा भएको हो। जब चाहिँ क्याल्भिनिजम थियोलोजीलाई चाहिँ प्रहार भयो कि हामी चाहिँ प्रिडेस्टिनेसनलाई हामी विश्वास गर्दैनौँ। सबभन्दा पहिलो कुरो जस्तो त्यसको अघि यहाँ एरन भाइले भनेको छ सिस्टम, हामी जो वर्सिपको जो सिस्टम छ हाम्रो प्रेसबिटेरियन थियोलोजीमा पनि एउटा सिस्टम छ है। त्यो सिस्टम चाहिँ के हो भन्दाखेरि टोटल ट्युलिपमा आउँछ, त्यो सिस्टममा हालेको छ। जस्तो फर्स्ट सिस्टम चाहिँ मान्छे चाहिँ पतन भएको छ। सेकेन्ड सिस्टम चाहिँ परमेश्वरले के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। अनि अर्को चाहिँ परमेश्वरले प्रेम गरेर उहाँले आफ्नो बलिदान प्रभुले चुनेकोहरूलाई प्रभुले चाहिँ दिनुभएको छ। अनि जब प्रभुले चुन्नुहुन्छ अब सिस्टम के हुन्छ, नोबडी can reject. आज परमेश्वरले तपाईँलाई चुन्नुभयो भने कसैले पनि तपाईँले परमेश्वरको ग्रेसलाई तपाईँले परमेश्वरलाई म तपाईँलाई विश्वास गर्दिनँ भन्नै सक्नै हुन्न। त्यसलाई चाहिँ भन्छ इरेजिस्टेबल ग्रेस। अनि जब तपाईँले ग्रेस पाएपछि चाहिँ हिजो पास्टरले भनिरहेको थियो, चर्च चाहिँ जहिले पनि सधैँभरि बसिरहन्छ। चुनौतीको दिनमा पनि, सतावटको दिनमा पनि मण्डली रित्तो भयो भने एकजना विश्वासी चाहिँ विश्वासी नै भएर बसिरहन्छ। लिमिटेड एटोनमेन्ट के पर्सिभरेन्स भनेको त्यो। यसै गरी ट्युलिप चाहिँ एउटा सिस्टम र प्रेसबिटेरियन थियोलोजी चाहिँ एउटा सिस्टममा छ। अब आर्मिनिजमलाई पनि एउटा सिस्टममा हालेको छ, बुझ्नुभयो त? आर्मिनिजम थियोलोजी भनेको चाहिँ प्रेसबिटेरियन बाहेक अरू जति पनि प्रेसबिटेरियन मण्डलीहरू, नन प्रेसबिटेरियन, तिनीहरूले चाहिँ आर्मिनिजम थियोलोजीलाई विश्वास गर्छ। उनीहरूले भन्छ मान्छेले प्रभुलाई विश्वास गर्नु सक्छ है, केही हद। जस्तो आर्मिनिजम पेलेजियस भन्ने एकजना मान्छे थियो, पेलेजियसको फिलोसोफीलाई उनीहरूले लियो। पेलेजियसले चाहिँ के भन्छ भन्दाखेरि नानी चाहिँ जन्मिनुभन्दा अगाडि नै चाहिँ एकदम पर्फेक्ट छ, पाप रहितको छ, पाप गरेको हुँदैन उसले। आमाको गर्भमा हुन्जेलसम्म नानी चाहिँ निष्कोट निष्कलङ्क नै छ, पाप छैन। तर जसरी त्यो नानी जन्मिन्छ, जन्मिने then and then त्यो नानीलाई चाहिँ पापको इन्फ्लुएन्स पर्छ। त्यहाँदेखि चाहिँ त्यो नानीले चाहिँ के गर्न थाल्छ, पापको प्रवृत्ति, पापको नेचर, पापको स्वभाव उसकोमा चाहिँ आउँदै जान्छ। यो चाहिँ पेलेजियस थियोलोजी हो। अनि यो डेन्जर छ यो कुरो, हामीले यहाँ चाहिँ बुझ्दै गयो भने होइन, त्यो खालको विचार र विश्वास उनीहरूकोमा आइराखेको छ। र मान्छे जातिले यसै कारण उसको त्यो टोटल डिप्रेभिटी भन्छ। अब क्याल्भिनले भन्छ टोटल डिप्रेभिटीमा हामी कुनै प्रकारले मान्छेले प्रभुलाई विश्वास गर्नु नै सक्दैन, हामी पूर्णतामा हामी पापमा पतन भयौँ भयो। तर टोटल डिप्रेभिटीको यतापट्टि आर्मिनियन के अरे भन्छ हामीले विश्वास पनि गर्न सक्छौँ, विश्वास गर्न पनि सक्दैनौँ। प्रभुको उद्धार र मुक्तिलाई म रिजेक्ट पनि गर्न सक्छु, रिजेक्ट ग्रहण पनि गर्न सक्छु।
मेरै कोसिसमा, मेरै क्षमतामा, मेरै ल्याकतमा म स्वर्ग पनि पुस्न सक्छु। It's all me. तर हाम्रो theology it's not all me. सबै कुरो परमेश्वरलाई महिमा। रोमी 12:11 अध्यायको सबै कुरो महिमा, सबै थोक उहाँद्वारा, उहाँकै निम्ति। यो चाहिँ हाम्रो प्रेस्बिटेरियन हाम्रो थियोलोजी हो, जसले चाहिँ हामी अन्तमा तपाईँको यदि अब पुरा राम्रोसँग कुरा बुझ्नु भने समअप गर्नुभयो भने जति पनि प्रेस्बिटेरियन थियोलोजी बाहेक अरू जति पनि थियोलोजी छ त्यसले परमेश्वरको महिमालाई एक प्रकार हो भने अन्जानमा भनौँ या इन्डाइरेक्टली भने त्यो ग्लोरीलाई उनीहरूले लिइराखेको छ। हामी प्रेस्बिटेरियन थियोलोजीले हाम्रो ग्लोरी हामीमा केही पनि छैन, तर हाम्रो सबै ग्लोरी परमेश्वरलाई दिन्छ। त्यसै कारण गर्दाखेरि क्यानन अफ डर्ट चाहिँ एकदमै डर्टन भएको, यसले चाहिँ क्याल्भिन थियोलोजीलाई चाहिँ फुल्ली 100% डिफाइन गरेर चाहिँ राखेको छ। आर्मिनिजम चाहिँ पूर्ण रूपले खारिज गरेको छ। हुन्छ एल्डर? ओके, हुन्छ पास्टर बोले।
क्यानन्स अफ डटको कुरा हुँदैछ, त्यसमा हामी क्याल्भिनवादको 5.5 बुँदा भन्छौँ। तर जुन चाहिँ यो 5 बुँदा छ, क्याल्भिनिजमको 5 बुँदा छ, यो चाहिँ केवल उद्धार सम्बन्धी मात्र हो। अनि हामी पनि बुझ्नुपर्छ कि 5 पोइन्ट्स अफ क्याल्भिनिजम जो डटको क्याननमा पाउँछौँ त्यो चाहिँ हाम्रो विश्वासको सम्पूर्णता होइन। केवल जुन कुरामा हामी विश्वास गर्छौँ, जो बाइबलले लेखेको छ, त्यसको केवल एउटा भाग मात्र हो। अब उद्धार, हामी एउटा पापीको उद्धार कसरी हुन्छ भन्ने शिक्षा मात्र यो 5 पोइन्ट्स अफ क्याल्भिनिजमले दिँदछ। अनि यो चाहिँ क्याल्भिनको शिक्षाको अथवा प्रेसिडेन्ट शिक्षाको सम्पूर्णता होइन। यसै कारण वारफिल्डले भन्छ कि क्याल्भिनिजम अथवा प्रेसिडेन्टवाद चाहिँ एउटा जीवनशैली हो। केवल उद्धार सम्बन्धी जान्ने मात्र होइन, आराधना कसरी गर्नुपर्छ भन्ने मात्र होइन, तर यो चाहिँ चर्चको चार दिवारदेखि निक्लिएर दिन प्रतिदिन एउटा इसाई कसरी जिउनुपर्छ भन्ने विश्वासको आधारहरू हामी यहाँ पाउँछौँ। यो कुरा हामी अलिकति क्लियर हुनुपर्छ, किनभने धेरैपल्ट हामी अरू मात्र होइन, हामीदेखि अन्य होइन, तर हामी आफै पनि धेरैपल्ट आफूलाई चाहिँ खालि क्याल्भिनिजमको 5 बुँदा मात्र बाँधिरहेको हुन्छौँ। तर यो चाहिँ केवल उद्धार सम्बन्धी मात्र शिक्षा हो। तर यो बाहेक क्याल्भिनिजम चाहिँ एउटा जीवनशैली हो, जुन जीवनशैली चाहिँ विभिन्न आधारहरूमा हामीलाई लिखित रूपमा पनि दिएको छ। यो कुरा।
ओके, सायद अब दुईवटा प्रश्न मात्रै दिन्छ ल। एल्डर बोल्ने, एल्डर सिरुले एउटा सोध्नुहुन्छ ल। ल
यो चाहिँ अघि यो नाइसेल विश्वासको सार र विश्वासको सारमा धेरै तर्क निकै वर्षदेखि भइरहेको छ। हुन त अब यहाँ त कतिपय डिसाइड गर्ने कुरो छैन, तर मलाई लाग्छ अब हाम्रो गीत सङ्ग्रह सक्यो, सायदै अब यो वर्ष नयाँ छाप्नुपर्छ र सायद दुईवटामा एउटा राख्दा चाहिँ ठिक हुन्छ होला है। नाइसेल पनि राख्यो, विश्वासको साथ पनि राख्यो भन्दा राख्दाखेरि अलिकति कन्ट्रोभर्सी हुँदैछ। यो पछि हामी काउन्सिलमा बात मार्छौँ, एक्जिक्युटिभमा। अर्को कुरो चाहिँ तपाईँहरूको सामु एउटा प्रश्न चाहिँ के मेरो छ भन्दाखेरि अहिलेसम्म हामीले जानेको बुझेको एउटा अलिकति यो गहकिलो कुरो छ। त्यो चाहिँ के भनेदेखि जब हामीहरूको ऱ्याप्चर हुन्छ है, प्रभुसँग हामीहरू जान्छौँ, हामीले अहिलेसम्म जानेको बुझेको चाहिँ प्रभुसँग फेरि हामी 1000 वर्षको राज्य गर्नु आउँछौँ संसारमा, सायद प्रिमिलेनियम होला त्यो। अनि यहाँ यो चाहिँ तिनवटा कुरो छ, आमिलेनियम, प्रिमिलेनियम अनि पोस्ट मिलेनियम, जहाँसम्म मलाई लागेको। र अब हामी प्रेसबिटेरियनले कुन चाहिँ फलो गर्नुपर्ने? आमिलेनियम भने चाहिँ अहिले हुँदैछ, त्यो 1000 वर्ष हुँदैछ। अनि हामीले जानेको बुझेको हामीले पाएको शिक्षामा चाहिँ अब जब हामी ऱ्याप्चर भएर जान्छौँ त्यसको बादमा फेरि 1000 वर्षको शासन गर्नु आउँछौँ है। अनि अर्को चाहिँ अब पोस्ट मिलेनियममा हो त्यो। हुन यो अलिक गहकिलो छ, 1-2 घन्टा त लाग्छ होला यो। र यो अलिकति संक्षिप्तमा भयो भने तपाईँहरूले अलिकति कतिलाई अब यो विषयमा अलिक जानकारी छैन पनि कि यो त अलिक गहकिलै छ।
बिफोर लास्ट इयर होला सर, तपाईँ कति भीमबहादुर चिन्नुहुन्छ होइन? भीमबहादुर, भीम काइली भन्थ्यो नि, उहाँको क्रस रोड मिनिस्ट्री थियो। उहाँलाई लास्ट इयर मलाई फोन गर्नुभयो क्या। फोन गरेर मलाई उहाँले यति धेरै लामो उहाँले मलाई के भन्नु कन्भिन्स गराउने कुरो गर्नुभयो। अनि म आफै छक्कै परेँ कि। अनि उहाँको भ्यू चाहिँ अहिले चाहिँ के भएछ भन्दा चाहिँ प्रिमिलियम भएछ कि, प्रिमिलियम भएछ उहाँको भ्यू।
अन्त भन्छ होइन हामी त प्रिमिलियम हुनुपर्छ, यस्तो छ उस्तो छ, ऱ्याप्चर स्याप्चर सब कुरो कुरा गरिरहनु भएको थियो क्या। अनि हिजो अस्तिसम्म हामी कालिम्पोङ हुन त उहाँ त मैले त उहाँलाई अब अमिल जस्तो लागिरहेको थियो हो, देहरादुन पुग्ने बित्तिकै ऊ त प्रिमिल पो भएछ फेरि। यो प्रिमिल अमिल पोस्टमिल भन्ने चाहिँ नि गाह्रो छ यो कुरो है। हाम्रो सेमिनरीमा पहिला हाम्रो सेमिनरीको प्रेसिडेन्ट फर्स्ट अरे क्या, मलाई हाम्रो डाक्टर चाकोले कुरा गर्नुहुन्थ्यो, उहाँ चाहिँ पहिला चाहिँ प्रिमिल थियो अरे, पछि चाहिँ उहाँ चाहिँ अमिल भएर क्या। अब यस्तो भइरहेको छ यो चाहिँ खै तलमाथि। अब पर्टिकुलरली अब हामीले यही लिनुपर्छ भन्ने कुरो अब म त अब सायद तपाईँहरूलाई भन्नु सक्दिनँ होइन, तर अब बिब्लिकली अब हेऱ्यौँ भने चाहिँ अब हामीले अब तपाईँहरू मैले अब यसलाई चाहिँ अलिकति के भन्नु अलिक ठुलो अध्ययन नै चाहिन्छ, अनि त्यसमा चाहिँ तपाईँहरू मैले कन्क्लुजन चाहिँ लिनुपर्ने कुरो छ। अब अहिले संसारमा प्रचलित एकजना प्रचारक हामी रिफर्म फेथकै जस्तो जोन म्याकआर्थर, तपाईँले सुन्नुभएको उहाँको म्यासेज राम्रो छ होइन, उहाँ चाहिँ अब प्रिमिल हो फेरि, उहाँको भ्युजहरू त्यस्तै छन्। अहिले हामी रिफर्म चर्च कति पास्टर्सहरू उहाँहरू अब कतिहरू अब अमिल छ, त्यस्तो छ क्या। र एकपल्ट हाम्रो फर्मर मोडरेटर पास्टर इटीले यसरी नै हामीलाई सेमिनरीबाट त्यति बेला सायद डाक्टर एभेनेजर आउनुभएको थियो, उहाँले हामीलाई सबै कुरो शिक्षा दिइसक्नुभयो। अन्तमा हाम्रो फर्मर मोडरेटर भन्नुभयो हामी प्रेसबिटेरियन फ्री चर्च काउन्सिलको भ्यू चाहिँ प्रिमिल हो, प्रिमिल हो भनिदिनु भयो, सबै कुरो सकिहाल्यो। अब यहाँ मैले पास्टर बाबु सोधेँ भने हामी थुप्रो पास्टर बाबु हुनुहुन्छ यहाँ, अब हाम्रो स्पिकर पनि हुनुहुन्छ है, अब उहाँको हरेक आफ्नो उयो छ। तर लास्टमा आएर हजारौँ वर्षको राज्यको कुरो हो। हजुर, प्रभु येशू ख्रीष्ट यस राज्यमा आएर हजार वर्ष के अरे बसेर चाहिँ उहाँले फेरि आफ्नो अनन्तको राज्यभित्र लान्छु। प्रभुले फेरि आएर 1000 इयर लिटरली उहाँले 1000 इयर उहाँ राज्य गर्नुहुन्छ कि स्पिरिचुअली उहाँले राज्य गरिसक्नु भएको छ कि भन्ने यी कुरोहरूको मात्रै डिबेट हो खास त कि। र यसै कारण अब अहिले सायद गाह्रो पर्छ होला यो कुरो है, होइन पास्टरले के भन्नुहुन्छ?
स्पिकरको अलिकति केही छ कि?
लु पास्टर कुशललाई भन्नुहुन्छ, ल तपाईँको भ्यू सेयर गर्नुहोस्।
यो चाहिँ मेरो व्यक्तिगत हो, तर यसले चाहिँ मलाई स्वर्ग लाँदैन। हाम्रो मिलेनियम भ्यूले हामीलाई स्वर्ग लाँदैन, केवल ख्रिस्ट येशूमाथिको विश्वासले मात्र लान्छ है। अब जस्तो भन्दाखेरि एउटा व्यक्ति क्याल्भिनको जुन चाहिँ जो बाइबलबाट लिएको मुक्तिको शिक्षालाई लिएर प्रिमिल हुनसक्छ, जो चाहिँ जोन म्याकार्थर हो। जोन म्याकार्थर प्रेसिडेन्ट होइन, ब्याप्टिस्ट हो, तर उसको उद्धारको भ्यू चाहिँ क्याल्भिनसँग मिल्छ र ऊ प्रिमिल हो। त्यसै कारण एउटा ब्याप्टिस्टलाई क्याल्भिनको मुक्तिको आधारलाई बाइबलबाट लिएर प्रिमिल हुनु ब्रेड र अन्डा जस्तो मिलिहाल्छ। तर एउटा पक्का रिफर्मलाई, जसले चाहिँ साँचो अथवा खाँटी प्रेसबिटेरियनलाई चाहिँ मेरो हिसाबमा, मेरो हेराइमा चाहिँ म आफूलाई चाहिँ म चाहिँ सम्पूर्ण रूपमा प्रेसबिटेरियन हो भनेर भन्छु, त्यो विश्वास गरेर प्रिमिल भ्यू लिनु चाहिँ मलाई कस्तो भन्दाखेरि दुई नम्बरको जुत्तामा 10 नम्बर खुट्टा जस्तो मात्र लाग्यो। त्यस कारण म त्यो होइन है। म चाहिँ को हो भन्दाखेरि मेरो मनले चाहिँ पोस्ट मिल मनपर्छ। I wish यो चाहिँ सत्य भएको भए भन्ने मेरो मनले भन्छ, तर मेरो दिमागले भन्छ आमिल होस्। Not in the sense अब म पूर्ण रूपले नै होइन, तर मेरो लिनिङ चाहिँ ओभर the अब केही कति 10-15 वर्षदेखि चाहिँ त्यहाँ ढल्किरहेको छ। अनि जब हामी प्रकाशको किताबलाई जुन प्रकारले अथवा प्रकाशको किताब मात्र होइन, जुन प्रकारले परमेश्वरले आफ्नो उद्धारको रहस्यलाई अनि उहाँको अनन्त राज्यको रहस्यलाई आफ्नो प्रकाशद्वारा खोल्नु हुँदैछ, अनि त्यो उद्धारको इतिहासको प्रकाशकोलाई लिएर हेर्दा चाहिँ मेरो हेराइमा अनि मेरो अध्ययनमा चाहिँ त्यो चाहिँ अलिकति मिलेको जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो।
अब एज अ होल हामी प्रेसबिटेरियन फ्री चर्च काउन्सिलले हामी सबैले प्रिमिल लिनुपर्छ, पोस्टमिल लिनुपर्छ, अमिल लिनुपर्छ भन्ने चाहिँ अलिक गाह्रो पर्छ यो कुरो चाहिँ है। तर यो चाहिँ एकदम अब आफ्नो कन्भिक्सन, यहाँ अघि स्पिकरले भन्छ उहाँ चाहिँ दुईपट्टि बाँडिराख्नु भएको छ उहाँ आफू पनि होइन, गाह्रो छ यो कुरो, साह्रो हो, यो फ्याक्ट कुरो हो। त्यो कुरो।
अलिकति यो कतिलाई अलिक क्लियर अब भएको छ छैन? आमिल भनेको के हो, प्रिमिल भनेको के हो, पोस्टमिल भनेको के हो, त्यति चाहिँ बताइदिनुहोस् है। मलाई लाग्छ है, आमिल भनेको यो हो भनिदिनुहोस् क्लियरसँगले है। प्रिमिल भनेको यो, तपाईँहरूले आमिल प्रिमिल पोस्टमिल भन्नुहुन्छ, अरूलाई के हो के हो त्यो, कुन चाहिँ चराको नाम हो आमिल भनेको, कुन चरा हो, तिनवटा चाहिँ अलिकति क्लियर बताइदिनुहोस् भन्ने नि है।
पास्टर रवि,
पोस्टमिल भनेको कुन चाहिँ चरा हो अब हो?
पास्टर कुशल हाम्रो
हजुर, तिनवटा चाहिँ यो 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 हो, पोस्टमिल भनेको यो हो, आमिल भनेको यो हो, प्रिमिल भनेको यो हो भनेर न सर्टमा टाइम पनि भइसक्यो।
हामी मिल भन्छौँ, वास्तवमा चाहिँ मिलेनियम हजार वर्ष, हजार वर्ष।
अलिकति।
अनि प्रीले भन्छ कि ख्रिस्ट पहिला आउनुहुन्छ अनि हजार वर्ष राज्य गर्छ। प्रिमिल मतलब पहिला आउनुहुन्छ हजार वर्ष, अनि यो हजार वर्ष चाहिँ हजार वर्ष लिटरली शाब्दिक रूपमा हजारै हो, हजार चाहिँ हजारै हो भन्ने यो धारणामा उनीहरूले हेर्छ। अनि कारण प्राय प्राय प्रिमिलकोले बाइबलको शिक्षालाई, बाइबलको अनुवादलाई एउटा शाब्दिक रूपमा, एउटा लिटरली उनीहरूले हेर्ने गर्छ, हिस्टोरिकली अनि लिटरली हेर्ने गर्छ। अब पोस्ट मिलले चाहिँ भन्छ पहिला पहिला हजार वर्षको राज्य हुन्छ जहाँ चाहिँ सुसमाचारको फैलावट हुन्छ, अनि यस हदसम्म सुसमाचारले प्रभाव गर्छ कि हरेक क्षेत्रमा नै, हरेक मानवको हरेक जीवनशैलीमा नै सुसमाचारले प्रभाव गर्छ, अनि हरेक कुरा नै सुसमाचारले बदलिन्छ। जहाँ चाहिँ विज्ञानदेखि लिएर साइन्सदेखि शिक्षादेखि लिएर खेलदेखि लिएर चिकित्सा हरेक कुरामा नै सुसमाचारको प्रभाव आउँछ। अनि यसै कारण मैले भन्थेँ यो भएको कति राम्रो हुने थियो, तर वास्तविकता यो छैन। अनि जब त्यसको बादमा ख्रिस्टको राज्य हुन्छ भन्ने बताउँछ। अनि आमिल हुन्छ, आ भनेको चाहिँ होइन भन्छ। अनि त्यसै कारण आमिलले भन्छ चाहिँ यो हजार वर्ष नै होइन, तर यो चाहिँ एउटा लामो समयको राज्य हो। अनि आमिलले भन्छ कि यो राज्य चाहिँ सुरु भइसकेको छ, अब केवल यो राज्यको पूर्णता मात्र छ जहाँ चाहिँ ख्रिस्ट दोस्रो आगमन ल्याउनुहुन्छ। अनि यो लामो यो अनन्तको राज्य चाहिँ यसको निरन्तरता अनि अनन्तमा प्रवेश गर्छ। तर यसको सुरुवात चाहिँ जब ख्रिस्टले मृत्युलाई जित्नुभयो त्यस पश्चात यो राज्य आइसकेको छ भनेर चाहिँ आमिलले बताउँदछ।
प्रिमिलको अलिकति ऱ्याप्चरको कुरा गर्छ होइन। ऱ्याप्चर प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, आएर चाहिँ उहाँले अब विश्वासीलाई फर्स्ट उठाएर लानुहुन्छ, त्यसको बादमा फेरि उहाँ आउनु दोस्रो आगमन उहाँको हुन्छ। अनि त्यो चाहिँ जसले उहाँले उठाएर लानुभएको थियो तिनीहरूसित मिलेर लिटरली जेरुसलेममा, जो अहिलेको जेरुसलेम छ नि, त्यहाँ चाहिँ 1000 वर्ष लिटरली प्रभुले चाहिँ राज्य गर्नुहुन्छ। र यो चाहिँ अलिक डिफिकल्ट छ अब होइन, यो चाहिँ अलिकति घाँटीमा नछिर्ने कुरो नै छ। प्रभु फेरि किन राज संसारमा आउनु जरुरी छ अब? प्रभुले त हामीलाई नयाँ स्वर्ग नयाँ पृथ्वीको प्रतिज्ञा गर्नुभएको छ। त हामीलाई अब मोस्ट प्रोभाबल हाम्रो इन्क्लाइन, हामी सबैले अब जानु हो भने चाहिँ कि पोस्ट र कि अमिलको बिचमा चाहिँ हामी जान चाहिँ त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। तरै पनि प्रिमियरको पनि कति पोइन्ट्सहरू राम्रो छ, कति पोइन्ट्सहरू राम्रो छ। जस्तो जोन म्याकार्थरको भनाइमा हो भने उसले भन्छ जक्रियामा भएको उसको मेन स्टेप, उसको जुन उसको के भनौँ, उसले जुन उसले मेन ठोस पोइन्ट उसले कहाँबाट लिएको छ भने जक्रियाको पुस्तक। किन भन्दाखेरि उसले भन्दछ जक्रियाको पुस्तकमा जति पनि अगमबानी भएको छ, जस्तो यीशु ख्रिस्टको जन्म, यीशु ख्रिस्टको मृत्यु, त्यो सबै कुरो चाहिँ पुरा भयो। यसै कारण अझै जति कुरो जक्रियामा प्रोफेसी फुलफिल भएको छैन त्यो पनि फुलफिल हुनेछ। यसै कारण उसले चाहिँ भन्छ म चाहिँ प्रेमी भनेको। र ओभरअल कुरो भन्छ एउटा लिटरली 1000 वर्ष प्रभु येशू ख्रिस्ट दोस्रोचोटि पहिला आउनुहुनेछ, उठेर लानुहुन्छ, फेरि त्यो सन्तहरूलाई फेरि उहाँ राजा भएर दाउदको सिंहासनमा लिटरली 1000 वर्ष प्रिमिल अनुसार चाहिँ राज्य गर्नुहुन्छ। त्यो चाहिँ एउटा हो। अर्को चाहिँ स्पिरिचुअल किङडम, 1000 वर्ष हुँदाखेरि परमेश्वरको सबै कुरो पोजिटिभ। पोस्ट मिलले चाहिँ के हेर्छ भन्दाखेरि सबै कुरो चाहिँ सकारात्मक हेर्छ, सबै कुरो फस्टाइरहेको छ, फुलिराखेको छ, सबै कुरो कुनै नेगेटिभ हुँदैन उनीहरूको भ्यूमा चाहिँ। हरेक कुरो चाहिँ के छ? Positive, positive, positive. यस कारण पोस्ट मिलले चाहिँ हामीले चाहिँ पोजिटिभमा लान्दछ। अमिलले चाहिँ हामी यस्तै हो, प्रभुको राज्य त अब आउने नै छ। रियलाइज किङडममा चाहिँ हामी प्रभुको राज्य त उसले नै भनेको अनुसार प्रभुको राज्य त सुरुदेखि नै भइराखेको छ। अदनको बगैँचा नै प्रभुको राज्य अलरेडी विज्ञान। अनि एउटा रियलाइज किङडमको साथमा चाहिँ हामी परमेश्वरको अन्तमा चाहिँ एउटा आत्मिकी राज्यभित्र अहिले चाहिँ प्रभुको आत्मिक राज्य छ। अनि त्यो राज्यको साथसाथै हामी चाहिँ एकचोटि प्रभु आउनुहुन्छ, हामीलाई एकैपल्ट उहाँ आउनुहुन्छ, एकैपल्टमा हामीलाई प्रभुले उठाउनुहुन्छ अनि एकैपल्टमा सधैँभरिको लागि प्रभुले हामीलाई चाहिँ उहाँको अनन्तको राज्यमा लानुहुन्छ। यही मात्र हो कुरो चाहिँ, र त्यस्तो छ। हुन्छ, ल
सानो मात्रै मलाई माफ गर्नलाई, मलाई एकदमै बोल्नु मन पर्यो। एउटा कुरा याद गर्नुहोस्, बाइबलले बताउँछ सत्यले चाहिँ मान्छेलाई स्वतन्त्रता ल्याउँछ। मेक स्योर that तपाईँले सुनेको तपाईँको कन्भिक्सनले, तपाईँको वचनले चाहिँ स्वतन्त्रता ल्याउँछ, पापलाई देखाउँछ, पश्चाताप गराउँछ, गिल्टी बनाउँदैन, रिजोइस गराउँछ। सो यो जुन तिनटै जुन यो छ, यो कुरा सबै बिब्लिकल हो, सबै बाइबलको रेफरेन्स छ, तर यो इन्टरप्रिटेसन हो। ओके, र यहाँ कसैले पनि उहाँले अघि भन्नुहुँदै थियो हामीले यो भनेर कोचार्नु चाहिँ यो चाहिँ हदसम्मको मूर्खता हो है। कतिवटा कुरा आफ्नो कन्भिक्सन हुन्छ, यो हो कि ट्रिनिटी र कतिवटा बिब्लिकल कुराहरू मान्छौँ, यो चाहिँ इन्टरप्रिटेसनमा भर पर्ने कुरा हो। तर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु कि कतिवटा कुरा हामीले एक फहरै हामी बातचित गर्छौँ, तर बाइबलमा धेरै यस्तो इन्टरप्रिटेसनका कुराहरू छ। यो कुरा जुन यो अहिले जुन कुरा आयो, यसलाई डिस्पेन्सेसन के एउटा भन्छ टर्म छ, यो आफ्नो आफ्नो इन्टरप्रिटेसन छ। तर म तपाईँलाई यही भन्छु कि जुनै पनि भ्यूले तपाईँलाई राज गर्छ भने त्यो चाहिँ ल्याम्ब अफ गडको मेसेज हो। मसिया जो king of king, king of Judah, यो येशू ख्रीष्टले राज गर्छ। ऊ छिटो आयोस्, ढिलो आओस् र अहिले होस्, उहाँले हाम्रो जीवनलाई साथमा लगेर जान्छ। र तपाईँको कन्भिक्सनले चाहिँ तपाईँलाई डर ल्याउनु हुँदैन। बेला बेला हाम्रो प्रिचिङ, हाम्रो टिचिङ, म एज अ पास्टर मैले भन्नुपर्छ, हाम्रो प्रिचिङले हामीलाई डर ल्याउनु हुँदैन। त्यो डरभित्र रिपेन्टेन्स हुनुपर्छ, त्यो रिपेन्टेन्सभित्र गिल्ट हुनु हुँदैन, त्यसले रिजोइस ल्याएको हुनुपर्छ। त्यो म्यासेज हो। बेला बेला हाम्रो म्यासेजले चाहिँ डर ल्याउँछ, ल्या यो it's not a gospel message, am I right? यो बाइबलीय म्यासेज होइन। सो तपाईँको कन्भिक्सनले चाहिँ तपाईँलाई शान्ति र सान्त्वना र त्यो ल्याम्बलाई, त्यो किङ अफ जुडालाई पर्खिने म्यासेज ल्याउँदछ। सो म तपाईँलाई भन्छु यो एकदमै इम्पोर्टेन्ट टपिक हो। पास्टर बाबुले सरल भाषामा बोलेको चाहिँ एउटा भ्यू हो, सबै बाइबलबाट ल्याएको छ। स्ट्रङ स्ट्रङ उनीहरूको आफ्नो स्ट्यान्ड छ, मेरो आफ्नो छ, तर म भन्दिनँ। मेरोमा आफ्नो छ, तर म तपाईँलाई अलिकति म भन्न चाहन्छु कि म चाहिँ बाइबलको होइन त्यो आशा प्रभुलाई पर्खिने हाम्रो हो। सो तपाईँलाई म भन्छु, तपाईँले यो विश्वास गर्न हामी भन्न सक्दैनौँ। तपाईँ कुनै पनि कन्भिक्सनमा हुनुहुन्छ, तयारी बस्ने, त्यो तयारीमा प्रभुको आशा गर्ने है। यो चाहिँ म सबैलाई भनिराखेको हो। Thank you.
धन्यवाद छ हाम्रो सम्पूर्ण पास्टर बाबुहरूलाई। सबैले आफ्नो आफ्नो थट्स अनि सेयर गरिदिनु भयो। अनि तपाईँ सबै मण्डलीलाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले धेरै कुरोहरू सुन्नुभयो, सिक्नुभयो। अनि आउँदो दिनहरूमा तपाईँलाई यदि अझै धेरै कुरो सिक्नु छ, सुन्नु छ, जान्नुहुन्छ भने तपाईँहरूले स्टडी, फर्स्ट अफ अल तपाईँ आफू पनि स्टडी गर्नुहोस् है। अनि युट्युबबाट तपाईँलाई धेरै हेल्प हुन्छ। युट्युबको भन्दाखेरि फेरि तपाईँले राम्रो एउटा रिफर्म पास्टर्सहरूको टिचिङहरू तपाईँले लिनुहोस्। मैले तपाईँलाई भन्नुभयो भने तपाईँले अहिले लिगनर मिनिस्ट्रीको उनीहरूको थियोलोजिकल टिचिङ राम्रो छ, ग्रेस टु इन्डियाको थियोलोजिकल टिचिङहरू राम्रो छ, किनकि उनीहरू चाहिँ एकदमै हाई लेभलको थियोलोजिकल टिचिङहरूमा उनीहरूको बेसहरू छ। र यस्तो अरू पनि छन्। तपाईँहरूले यदि थियोलोजिकली कति कुरो जान्नु हो भने, अनि साथसाथै अनि तपाईँहरूको आफ्नो पनि बिरियाको मान्छे जस्तो बाइबल चाहिँ पल्टाउनुपर्छ है, तर त्यो चाहिँ जरुरी छ। कागले कान लगायो भने कागको पछि नभाग्नुहोस् है, बाइबल चाहिँ पल्टाउनुहोस्, बाइबलमा हेर्नुहोस्, रेफरेन्सहरू लिनुहोस्, अनि उनीहरूको विचारलाई पनि तपाईँले आदान प्रदान गर्नुहोस्, सेयर गर्नुहोस्। यसरी चाहिँ हामी सिक्छौँ र हामी यसरी चाहिँ प्रभुमा चाहिँ बढ्नुहोस्।
र हामीले राइट रिसोर्स, अर्को कुरो म तपाईँलाई भन्छु, मैले तपाईँलाई यो रेफरेन्सहरू किन बताउँ भन्दा तपाईँहरूले यो राइट रिसोर्सेस लिनुहोस् भनेर। तपाईँले फेरि गलत रिसोर्स लिनुभयो भने चाहिँ फेरि गलत साइडमा जानु भने फेरि प्रब्लम हुन्छ नि, फेरि युट्युबको गलत साइडमा जानु फेरि प्रब्लम हुन्छ। तपाईँले फल्स टिचिङ, फल्स त होइन, तर अब त्यो खालको टिचिङ नपाउँला होइन, साउन्ड डक्ट्रिन नपाउँला, प्रब्लम हुन्छ। र त्यही कारणले गर्दाखेरि हामीले राइट रिसोर्सेसमा पनि हामीले त्यसलाई हामीले विचार गर्नुपर्छ। ओके, हामी यो सभा गर्नु हामी अलिकति ब्याक भइरहेको छ, चियाको टाइम पनि भयो। ए एल्डर राजुले
मेरो प्रश्न चाहिँ छैन।
ए
होइन, परेन, म कडै बोल्छु, सुन्नुहुन्छ होइन? यो प्रेसबिटेरियनको बारेमा चाहिँ भयङ्कर लाग्थ्यो आफैलाई क्या, जान्दछु भन्ने छ, तर अहिले यसो यो अध्ययन गर्दै जाँदा केही जानेको छैन रहेछ मैले। हो, हामीले पत्रिका निकालेको अब 43 वर्ष हुन लाग्यो। यस कारणले त मैले अहिले फिल गर्दै गरेको कुरो मैले कतिजनालाई भने पनि होला, यो अहिले जुन तिन कुरा थियो, अब यो हामी त यहाँ कति 60-70 जना छौँ, यतिले मात्रै सुन्यौँ, अलिकति जस्ट बुँदा मात्रै। त्यसले गर्दा हाम्रो पास्टरहरू धेरै पढेर आउनु भएको छ। मेरो विचारमा चाहिँ अब अहिले अध्ययन गर्नु भन्नुभयो मोडरेटर साहबले, के चाहिँ अध्ययन गर्नु, बाइबल मात्रै बुझ्छ नि त, किताब छैन नि हामीसित। तपाईँले जान्नु हुँदो रहेछ, लेख्नुहोस् न अन्त। लेख्नु, तपाईँले लेख्नु भए पनि हुन्छ त, हामी होइन, हामी पढ्नु पाउँछ नि त, लेख्यो भने अनि पो जान्दछ त। हामीसित मैले अहिले फिल गरिरहेको छु, एउटा पनि लिटरेचर छैन हामीसँग नेपाली लिटरेचर प्रेसबिटरको बारेमा। एकपल्ट हाम्रो यहाँ पास्टर बाबुको आपाले एउटा आर्टिकल लेख्नु भएको थियो विवाहमा रहेछ, मैले त पाइनँ त्यो। एउटा भाइले मलाई, म त कम्ता रिस उठ्ने नै हो दाजु, विवाहमा त नपढौँ भनेको के हो भाइ होइन, पास्टर के कमल पास्टर यस्तो यस्तो लेख्नु भएको रहेछ है। माने अब हाम्रो प्रेसबिटरको कुरा गरेर लास्टमा अरूको ब्याप्टिजम ठिक छैन भन्नुभएछ उहाँले, हाम्रो चाहिँ करारबाट आएको हो भनेर एकदमै एउटा कडक लेख्नु भएर चाहिँ उहाँले मन पराउनु भयो क्या। हामीसँग पढ्ने कुरै चाहिँ हामीसँग के अब जानकारी एउटा छैन। हामी हेर्नुहोस् है कौशीलाई म तपाईँलाई भन्छु, तपाईँले 200 जस्तो 300 जस्तो संविधान छाप्नुहुन्छ, संविधान त सबैले पढ्नु पाउनु पऱ्यो नि त हौ। हो, अब 200जना हाम्रो चर्चमै गयो भने 200जना त गइहाल्छ त नि। त्यसले गर्दा हामी सबैले किताब लेख्नुहोस् तपाईँले प्रेसबिटरको बारेमा, के अरे ब्याप्टिजमको बारेमा लेख्नुहोस्, हाम्रो ब्याप्टिजमले के भन्छ, हाम्रो चाइल्ड ब्याप्टिजमको कारण है। अब यस्तो मिठो मिठो छ। अहिले हामीले अस्ति एउटा सेमिनार गऱ्यौँ, पास्टर युगेले हामीलाई गराउनु भयो, कति मिठो मिठो रहेछ, गहिरो गहिरो कुरा रहेछ। तपाईँले किताब लेख्नुहोस् प्रेसबिटरको बारेमा, हिस्ट्रीको बारेमा, अनि हामी पढ्नु पाऊँ, अनि ज्ञान बढ्दै जान्छ नि त। हामी अन्धाधुन्द पनि हिँडिरहेको छ, प्रेसबिटरियन आमा भयङ्कर नि, हामी त ठुलो ठुलो चर्च छ भनेर धमाकिरहेछौँ। र तपाईँले रिक्वेस्ट गर्छु, तपाईँले जान्नुहुन्छ यो बारेमा धेरै विभिन्न भाग भाग पारेर तपाईँले सानो सानो बुकले लेख्नुहोस्, मान्छेले किन्नु पनि सक्छ होइन, किनेर हामीले बाँडौँ, अनि हामी त्यसो मजबुत हुँदै जाँदो रहेछ। त्यही कारण मैले त्यो अहिले त्यो एउटा करारको किताब नेपालबाट मैले ल्याएको छु, त्यो पढ्दैछु म अहिले। त्यो पनि नेपालको भाषामा भएको कारण बुझ्नको लागि त्यति गाह्रो पनि छ। यस कारण हामीले अलिक लिटरेचरमा हामी काम गरौँ होइन, र लिटरेचरले चाहिँ हामीले बुझाउन सक्छ नि त। अघि युट्युबको कुरा गर्थेँ मैले, उहाँलाई भन्दै थिएँ युट्युबको त अब आउँछ नि, आउनु त भरे कस्तो आउँछ नि त अब है। र त्यसले गर्दा तपाईँले हाम्रो मान्छेले किताब लेख्नुहोस्। इभन युसिएनआईको हुनुहुन्छ उहाँ, युसिएनआईमा छैन लिटरेचर यो बारेमा हो। र तपाईँलाई मेरो विशेष रिक्वेस्ट छ, तपाईँले किताब लेख्नुहोस्, किताब लेख्नुहोस्। किताब लेखेर चाहिँ तपाईँले अब यहाँ त हामी तपाईँले यो सेमिनार गर्दा 60-70 जना हाम्रो मण्डलीमा धेरै छ र सबै ठाउँमा पुग्छ किताब लेख्यो भने। र किताब पढ्नुको लागि तपाईँले उत्साह पनि दिनुहोस्, त्यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाजनक हुन्छ। धन्यवाद।
एल्डर राजुलाई धन्यवाद छ। हिजो चाहिँ भर्खर क्यालिफोर्नियामा आगो लाग्यो, आगो चाहिँ सानो छिर्कारो लागेको थियो, कुरा बुझ्नुभयो होला नि है। अब मलाई लाग्छ अलिकति छिर्कारो लागेको जस्तो आगो छिर्कायो प्रेसबिटरको।
अब सायद हाम्रो काउन्सिलमा प्रेसबिटेरियनको आएको चाहिँ डर लाग्छ होला। अब हामीले प्रेसबिटेरियनको विषयमा अझै जान्नु इच्छा लाग्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामीले सानो छिल्का, सानो एउटालाई हामीले यहाँ लिएर राख्यौँ। यसलाई हामी बढाउँदै जानेछौँ र हामी एल्डर राजुको सुझावलाई पनि हामी विचार गर्छौँ यो कुरोलाई। हुन्छ, धन्यवाद छ तपाईँ सबैलाई। अब हामी अन्त गर्नेछौँ।